Welcome to my channel, it's me Dipa. You watching my channel. अनि आज चाहिँ हामी बन्जी गर्न जान लागेको, कुस्माको बन्जी, ओल्डेस्ट सेकेन्ड हाइएस्ट है। हामी चाहिँ बन्जी गर्न जान लागेको। अनि आज चाहिँ हामी सुमन भाइसँग जाँदैछौँ। सुमन भाइ, सबैजनालाई हाई भनिदिनु पर्यो है त। हामी चाहिँ पोखराको पामे भन्ने ठाउँको अल्फान्जो रेस्टुरेन्टमा बसेको थियौँ र त्यहाँबाट चाहिँ आज हाम्रो गन्तव्य सुरु भएको छ। तपाईँहरू हेरेर मनोरञ्जन लिनु होला है त। यसरी चाहिँ हाम्रो अब कुस्माको यात्रा सुरु भयो र हामी यसरी नै जाँदैछौँ। तपाईँहरूलाई हामी फुल अपडेट दिन खोज्दैछौँ होइन। दिन खोज्दा खोज्दै बिचमा केही कमी भयो भने चाहिँ हामीलाई माफ गरिदिनु होला। अलिकति फुटेज डिलिट भएको रिजनले गर्दाखेरि चाहिँ हामीले फुल फुटेज हाल्न मिलेन। एनिवे, हामी जति सक्छौँ त्यति हाल्छौँ। हजुरहरू हेरेर मजा लिइदिनु होला। लाइक एन्ड सेयर, सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला। माया गरिदिनु होला भन्ने आश गर्दछु।
This could be good for me. Lately I was feeling like I need a purpose.
ज्यान अनुसार चाहिँ छ नि है। ओके गाइस, हामीले यस्तो रजिस्टर गरेर लास्टमा। Thank you guys. Okay, हाम्रो पनि सक्यो गाइस। Thank you guys. T-shirt पाएँ, टी सर्ट चाहिँ लाउँला है गाइस। ओके।
हाम्रो दिपा दिदी नम्बरिङ सुरु। बन्जीको लागि इन्ट्री हान्नु होइन।
We are waiting for पानीको लागि। ओइ, हिउँ पर्यो। हिउँ पर्यो।
असिना।
ए, असिना। हामी चितवनको मान्छेलाई हिउँ भने के असिना भने थाहा छैन अनि है।
असिना पर्दैन, त्यहाँ पर्छ हो।
है त, 3, 2, 1, bungee.
Oh my God, कस्तो रमाइलो भएको। Oh my God, finally I did it. Oh my God, I did it. Oh my God. Oh my God. Oh my God. डर लाग्यो। डर लाग्यो।
अहिले चाहिँ Oh my God! Last रमाइलो भयो। I did it. Guys, एकदम रमाइलो भयो। फर्स्टमा चाहिँ सकिन्न जस्तो लाग्यो होइन, पछि चाहिँ मैले सकेँ गाइज। रमाइलो भयो। तल गएर आउँदा राम्रो एक्सपिरियन्स चाहिँ भयो। हजुरहरू पनि आउनु होला र गर्नु होला। एक्सेप्टेड भयो लाइफमा। अब यो गरेपछि जिन्दगीमा के डर लाग्दैन है अब चाहिँ हामी। Thank you so much. अनि तपाईँलाई पनि एकदम धेरै thank you होइन, यस्तो मनोबल गराइदिनु ए बनाइदिनु भयो। उहाँ गएको थिएन, सक्दिनँ जस्तो लाग्थ्यो, उहाँले सक्नुहुन्छ भनेर यस्तो गरिदिनु भयो। त्यसै चाहिँ मैले सकेँ गाइज। हजुरलाई पनि thank you so much. मेरो युट्युबर्सलाई केही भन्दैन?
युट्युबलाई सबैजनाले सब्सक्राइब गरिदिनु पऱ्यो, लाइक गरिदिनु पऱ्यो अनि सेयर
सेयर गरिदिनु पऱ्यो है त guys. Okay, thank you so much.
लाइफमा होइन, आफूलाई मन लागेको कुरा चाहिँ सबै थोक गर्नुपर्ने रहेछ होइन। भोलिको दिन के हुन्छ कसो हुन्छ कसैलाई पनि थाहा हुँदैन। त्यही भएर गाइज, म चाहिँ एकदम आफूलाई स्ट्रङ बनाउनको लागि चाहिँ होइन, जति सक्दो ट्राई गरेर आएको छु। अनि त्यही भएर मैले आफूलाई मन लागेको कुराहरू सबै गराउन खोज्दैछु होइन। त्यही भएर मैले बन्जी गरिसकेपछि चाहिँ मैले स्काईको हाइएस्ट स्विङ गर्दैछु। स्विङ गर्न डर त मनमा त लागिहाल्छ होइन, त्यही पनि अब बन्जी गरेर आइसकेपछि यो त किन नगर्नु भनेर त यो मैले गर्न आँटिहालेँ होइन। मैले ड्रेस लगाइदिँदै हुनुहुन्छ मलाई क्रु मेम्बरहरूले, अनि ड्रेस लगाएर हामी अब स्विङ गर्ने नै छौँ गाइज होइन। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? यदि राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला होइन। मेरो भिडियो हेरेर लाइक एन्ड सेयर सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला है त गाइज। वहाँनिर चाहिँ ड्रेस पनि पाउँदो रहेछ। यो ड्रेस लागे अनुसार चाहिँ हामीले 300 पर ड्रेस चाहिँ तिर्नुपर्ने हुँदो रहेछ। अनि पर ड्रेस 300 दिइसकेपछि चाहिँ हामी गेम खेल्न पाउँछौँ। बन्जीले चाहिँ पाउँदैन, बन्जी चाहिँ टिकट छुट्टै काट्नुपर्ने हुन्छ। र मेरो अर्को दुईवटा भाइ बहिनीहरू पनि थियो, उनीहरूको चाहिँ इन्ट्री फी मात्रै थियो। त्यही भएर उनीहरू इन्ट्री फीमा चाहिँ हामीलाई कि त स्विङ कि त फोटोसुट गर्ने चाहिँ फ्री हुन्छ। मैले चाहिँ स्विङ रोजेँ भाइकोबाट, अनि मैले स्विङ गर्नलाई रेडी भएकै चाहिँ।
पाउनु केही देख्यो त कसो? बन्जी हान्दा डर लागेन, अब यो हान्दा डर लाग्ने रे मान्छे। डराएर स्विङ नि भ्याइयो। ल।
दिदीको भयो मेरो।